ल बताइदिनुहोस्।
हाम्रो जमानामा त सर भारी बोकेर बचौल जाने, भटानबाट नुन ल्याउने, खाली खुट्टा, जुत्ता चप्पल थिएन सर।
हजुर। बोतलबाट। थिएन थिएन।
हामी फ्याक्सा घुर्लुम खाएर बस्थ्यौँ सर।
हजुर।
जब 3 महिना हुन्थ्यो हाम्रो चाहिँ खेतीपाती, बाँकी हामी फ्याक्सा घुर्लुम सिस्नो खाएर बाँचेको सर।
सिस्नो खाएर।
हजुर।
तपाईँले त त्यति बेला अहिले पनि अब विभिन्न ठाउँमा त खच्चडमै घोडामै बोकाउनुहुन्छ, त्यति बेला त घोडै लिएर जानुहुन्थ्यो कि कस्तो थियो?
होइन सर, थाप्लाले हो, थाप्ला।
थाप्लाले हो।
त्यहाँ पछाडि यो खोज्चा घर घोडा खाचा आएको त पछि सिजन भएको। अघि त हामी थाप्लाले बोकेर हामी बेच्यौँ, दुःख थियो सर।
हजुर।
हामी बेसा खोजेर बेसा पाइनु थियो सर। बेसामा हामी त फ्याक्सा घुर्लुम खनेर खाएको ज्यान यही हो सर।
जानु त्यही भएर तगडा छ।
हजुर, खाली खुट्टा हो सर, खाली खुट्टा हिँड्ने हो।
खाली खुट्टा हिँड्नुहुन्थ्यो, अर्ग्यानिक खानुहुन्थ्यो, ढिँडो आटो होइन खानुहुन्थ्यो र पो ज्यान तन्दुरुस्त थियो।
हिउँ तुसारोमा खाली खुट्टा हो सर। हजुर हजुर, त्यही हो सर। हजुर,
अहिलेको ज्यान हेर्नुहोस् न केटाकेटीको।
त्यही गाईको मुही भैँसीको गोरस घिउ पाल्थ्यौँ। अब बुकी लग्ने सर, अब 2 3 3 3 घिउ बनाउने, त्यहाँ बोतल लगेर बेच्ने, त्यहाँबाट त्यही लिएर नुन ल्याउने, त्यही खाइन्थ्यो सर।
दुई तिन ए
खाली खुट्टा हिउँ तुसारो खुट्टा चाहिँ फुट्थ्यो सर।
घिउसित नुन साटिन्थ्यो कि घिउ बेचेर नुन ल्याउने?
हजुर, होइन, अब उहाँ बोतल लग्ने, बोतल बेच्थ्यौँ,
घिउ बेच्ने अनि नुन किनेर।
नुन कपडा किनेर ल्याएर खाने लाउने त्यो गर्थ्यौँ वर्ष दिनमा बल्ल फेरि।
तपाईँका पालामा कति रुपियाँमा भैँसी आउँथे बुवा?
60 रुपियाँमा, 60 35 रुपियाँ, 35 रुपियाँ 60 रुपियाँ भैँसी लैना भैँसी किन्थ्यौँ सर।
तपाईँका पाला ए 35 रुपियाँमा चाहिँ तपाईँले लोइना भैँसी किन्न?
लैना पहिला बेचे, अझ पारीसितको 35 रुपियाँ 60 रुपियाँमा ल।
पहिलो भए त्यो पाडीसित 35 रुपियाँमा। हो, अहिले कति पर्छ लोइनालाई?
अहिले त कति हो? अहिले त अब 60,000 70,000 65,000 पर्यो।
कहाँको 35 रुपियाँ, कहाँको 70,000, हेर्नुहोस् त कति फरक भयो।
70, यति यति धरती र आसमान फरक पऱ्यो सर।
आकाश धरतीकै फरक परेको बुवा यो त।
हजुर हजुर सर। यस्तो हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ बाटोहरू यस्तो जोत खुल्ला, गाडी आउला, मोटरसाइकल हिँड्ला, बाइक हिँड्ला भन्ने हामीले चेताएको थिएन थिएन।
चिताएको छ, सोच्नको पनि थिएन है।
हजुर, अब त गीत
तपाईँ त राम्रो गीत गाउने मान्छे हो रे भन्ने पनि हामीले सुनेका छौँ।
म त मारले सिँगहरू पनि हो, झाँक्री पनि हो, हो मारले सिँगहरू पनि हो।
झाँक्री पनि हो रे।
म सबै नचाइदिन्छु, सबै नचाइदिन्छु।
हो, नचाइदिनुहुन्छ है। ल बुवा एउटा कला सुनाउ तपाईँको,
अब के गीत गाइदिउँ त?
जे आउँछ मनमा त्यही गाइदिनुहोस्।
अब मारले सिँगर भन्ने होइन।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँ बेला 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन यति बेला हामी बागलुङ जिल्लाको धोरपाटन नगरपालिका वार्ड नम्बर 9 छौँ। हामी यो ठाउँमा वार्ड नम्बर 8 छौँ। यो ठाउँमा घुमिराख्दा चाहिँ बुवासँग हामी भेट भयौँ, जो 82 वर्षका बुवा हुनुहुन्छ। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छन् नि, हो आज हामी बुढा पुरानाका मिठा मिठा कुरा सुन्नेछौँ र उहाँको त्यो आर्मी जीवन कस्तो रह्यो त त्यसबारेमा पनि छोटो चर्चा गर्नेछौँ। आउनु स्वागत र कुराकानीतर्फ लागौँ। स्वागत छ बुवा, नमस्ते।
ल नमस्ते नमस्ते सर।
बुवाको नाम के पर्यो नि?
मेरो पृथ्वीलाल घरती मगर हो सर, पृथ्वीलाल घरती मगर।
पृथ्वी घरती मगर, 82 वर्षका हुनौ।
हजुर सर, म 82 वर्ष। हजुर,
तपाईँ त इन्डियन लाउरे रिटायर हो रे नि, लाउरे हो रे नि।
रिचार्ज भएको, डिस्चार्ज भएको, डिस्चार्ज भएको।
डिस्चार्ज कति वर्षमा डिस्चार्ज हुन?
म चाहिँ 6-7 वर्ष 6 महिनामा।
7 वर्ष 6 महिनामा।
हजुर, 65 सालको लडाइँ पछि। हजुर, म चाहिँ अब नाम काटेर आयो नि सर, नाम काटेर आयो, डिस्चार्ज भयो, रिटायरमेन्ट पेन्सनवाला भयो, डिस्चार्जमेन्ट अब नाम काट्दा भयो सर।
हजुर। ए डिस्चार्ज। ए
65 सालको लडाइँमा चाहिँ युद्ध गरेर पाकिस्तानको युद्धमा परेको सर म।
पाकिस्तानको युद्धमा पर्नु अनि भाग्न,
हजुर, भागेको होइन सर, म त नाम काटेर आएको रिपोर्ट।
नाम काटेर अब जाहिर साहिर गरिदिन भनेर आउन।
हजुर हजुर, त्यो भएर जागिर नखाने भनेर लडाइँमा पऱ्यो सर, युद्ध गरेर आइयो।
ए आर्मीको जागिर छोडिदिन चत्रक्कै, पैसा तन्ने हुन्थ्यो गरेर उति बेला त लाउरेको।
हजुर हजुर, हुन्थ्यो हजुर। कहाँ म त 60 रुपियाँमा भर्ती भएको सर, 60 इन्डियन 60 रुपियाँमा ऊ थियो।
इन्डियन 60 रुपियाँमा भर्ती हुनको बेलामा।
उही ल।
अहिले गाउँमा चाहिँ के गर्नुहुन्छ?
अहिले गाउँमा त उयो कृषि गर्छु सर, म त खेतीपाती गर्ने, बुढीसित अब चाहिँ एकल गोरु पाल्ने बस्ने त्यही छ सर।
हजुर। ए गोरु पाल्ने, कृषि गर्ने, धान फलाउने, धान त हुन्न के अरे, गहुँ जौ फलाउने।
हजुर, भन्न सर, जौ घाउ आलु मकै त्यही हुन्छ सर।
पहिलाका र अहिलेका जमाना त धेरै परिवर्तन भए बुवा।
हजुर,
तपाईँको जमाना कस्ता थिए र अहिलेका जमाना कस्ता भए, के के परिवर्तन पाउनुभयो ल बताइदिनुहोस्।
हाम्रो जमानामा त सर भारी बोकेर बचौल जाने, भटानबाट नुन ल्याउने, खाली खुट्टा, जुत्ता चप्पल थिएन सर।
हजुर। बोतलबाट। थिएन थिएन।
हामी फ्याक्सा घुर्लुम खाएर बस्थ्यौँ सर।
हजुर।
जब 3 महिना हुन्थ्यो हाम्रो चाहिँ खेतीपाती, बाँकी हामी फ्याक्सा घुर्लुम सिस्नो खाएर बाँचेको सर।
सिस्नो खाएर।
हजुर,
तपाईँले त त्यति बेला अहिले पनि अब विभिन्न ठाउँमा त खच्चडमै घोडामै बोकाउनुहुन्छ, त्यति बेला त घोडै लिएर जानुहुन्थ्यो कि कस्तो थियो?
होइन सर, अब थाप्लाले हो, थाप्ला त्यहाँ पछाडि यो खोज्चा घर घोडा खाचा आएको त पछि सिजन भएको।
थाप्लाले हो।
अघि त हामी थाप्लाले बोकेर हामी बेच्यौँ, दुःख थियो सर।
हजुर।
हामी बेसा खोजेर बेसा पाइनु थियो सर। बेसासँग हामी त फ्याक्सा घुर्लुम खनेर खाएको ज्यान यही हो सर।
जानु त्यही भएर तगडा छ।
हजुर, खाली खुट्टा हो सर, खाली खुट्टा हिँड्ने हो।
खाली खुट्टा हिँड्नुहुन्थ्यो, अर्ग्यानिक खानुहुन्थ्यो, ढिँडो आटो होइन खानुहुन्थ्यो र पो ज्यान तन्दुरुस्त थियो।
हिउँ तुसारोमा खाली खुट्टा हो सर। हजुर हजुर, त्यही हो सर। हजुर,
अहिलेको ज्यान हेर्नुहोस् न केटाकेटीको।
त्यो गाईको मुही, भैँसीको गोरस, घिउ पाल्थ्यौँ। अब बुकी लकडी सर, अब 2 3 3 3 घिउ बनाउने, त्यहाँ बोतल लगेर बेच्ने, त्यहाँबाट त्यही लिएर नुन ल्याउने, त्यही खाइन्थ्यो सर।
2-3 ए
खाली खुट्टा हिउँ तुसारो खुट्टा चाहिँ फुट्थ्यो सर।
घिउसित नुन साटिन्थ्यो कि घिउ बेचेर नुन ल्याउने?
हजुर, होइन, अब बोतल लग्ने, बोतल बेच्थ्यौँ,
घिउ बेच्ने अनि नुन किनेर।
नुन कपडा किनेर ल्याएर खाने लाउने त्यो गर्थ्यौँ। वर्ष दिनमा बल्ल फेरिन्छ सर।
ए भनेपछि त्यस्तो थियो पहिलाको जमाना।
अब हाम्रो पालामा कसो थियो सर, कहिले जोक आउला र अब चाहिँ जोकमा भात खाम्ला भनेर चाहिँ हामी आश गर्थ्यौँ।
हजुर हजुर।
भात त अहिले कुकुरले पनि खान्छ,
अहिले त भातभन्दा आटो ढिँडो महँगो भयो।
आँसु ढिँडो महँगो भयो सर।
त्यति बेला भात खान पाए, चाडपर्व आए त भात खान पाइन्थ्यो भन्ने थियो जमाना।
हजुर, हामी त कहिले जोक आउला भनेर हामी पर्खिबस्थ्यौँ सर।
पर्खी बस्नुहुन्थ्यो।
हजुर, त्यस्तो दुःख हाम्रो जमाना दुःख थियो, भारी बोक्ने, कोरालो खन्ने, ए भाङ्राको चाहिँ गाँथो, काम्लोको टोपी ओर्ने, त्यही थियो सर। हामी चाहिँ
ओ पहिलाको जमाना ठिक कि बुवा अहिलेको जमाना ठिक? कुन जमाना ठिक मान्नुहुन्छ तपाईँले?
खै ठिक छ, अहिलेकै जमाना ठिक छ, ठिक छ अहिले छ, दुःख छैन।
है?
अहिले चाहिँ पैसा आउनु पऱ्यो, पैसा घर घरै छन्, अब विदेशमा गएका छन्, जागिर पाएको छन्। अहिले खाना दुःख छैन, लाउन दुःख छैन, गर्नलाई दुःख छ सर। पहिला दुःख थियो, पेसा गरेर 1 रुपियाँ 3 रुपियाँ लगेर पेसा गरेर जाँदाखेरि पेसा नपाएर त्यो 3 रुपियाँ घर फर्किएर आउँथ्यो सर।
दुःख थियो। 3 रुपियाँ है?
हजुर, 3 रुपियाँ मर फरकै फर्किएर आउँथ्यो।
अहिले 1000 रुपियाँ लगे पनि सामान आउन्न बजारमा, यति सामान आउँछ है?
आन्न आन्न यति आउँछ सामान। सर, त्यस्तो थियो सर।
तपाईँका पालामा कति रुपियाँमा भैँसी आउँथे बुवा?
60 रुपियाँमा, 60 35 रुपियाँ, 35 रुपियाँ, 60 रुपियाँ भैँसी लैना भैँसी किन्थ्यौँ सर।
तपाईँका पाला ए 35 रुपियाँमा चाहिँ तपाईँले लोइना भैँसी किन्न?
लैना पहिला बेचे, अझ पारिसितको 35 रुपियाँ 60 रुपियाँमा ल।
पहिलो भए त्यो पाडीसित 35 रुपियाँमा। हो, अहिले कति पर्छ लोइनालाई?
अहिले त कति अहिले त अब 60,000, 70,000, 65,000 पऱ्यो।
कहाँको 35 रुपियाँ, कहाँको 70,000, हेर्नुहोस् त कति फरक भयो।
70, यति यति धरती र आसमान फरक पऱ्यो सर।
आकाश र धरतीकै फरक परेको बुवा यो त।
हजुर हजुर सर। यस्तो हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ बाटोहरू यस्तो जोत खुल्ला, गाडी आउला, मोटरसाइकल हिँड्ला, बाइक हिँड्ला भन्ने हामीले चेताएको थिएनौँ।
चिताएको छ, सोच्नको पनि थिएन है।
हजुर, त्यो दोभानमा हेर्नुहोस्, बतुलदेखि हामी नुन लिन जाँदाखेरिमा त्यस्तो पारा फुताल थियो, त्यहाँ गाडी आउला, त्यो पारा फुताल त्यो सडक भन्ला भन्ने हामीले चेताएको थिएनौँ। अहिले त्यस्तो।
सपना जस्तै लाग्छ अहिले त, यस्तो पनि हुँदो रहेछ भन्ने लाग्छ है बुवा।
हजुर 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 हजुर। म लाउरे भएर दोस्रो छुट्टी आउँदाखेरिमा एउटा थाना घर थियो सर खसौलीमा, अरू त म सिलुङ्गाको झारी एउटा भत्ती थियो, त्यति थियो, त्यति थियो।
हजुर। भट्टी एउटा।
अहिले त्यस्तो चाहिँ 4टा 5टा मेन रोड पऱ्यो सर, आफै भुलिन्छ अहिले। जम्मै एउटा थाना घर थियो र एउटा चाहिँ भत्ती थियो खसौलीमा, पारी एउटा भत्ती र एउटा थाना घर थियो वारीमा।
एउटा भट्टी। कति दिन लाग्थ्यो त्यो बटौलीमा नुन ल्याउन जाँदा?
16-17 दिन हो सर।
17 दिन है।
हजुर, त्यही पनि हिँड्ने मान्छे नत्र भने त अब 21, 22 एक एक दिनमा भल्ल घर आइपुगिन्छ सर।
अहिले
लौ घर बल्ल आइन्थ्यो।
घर आइन्थ्यो है। अहिले त घरको दैलो दैलो नुन छ बुवा,
हजुर, अहिले त के अब घरैमा घरैमा सुविधा छ सर अहिले त।
घरैमा नुन सुविधा आयो। तर रोग पनि बढ्यो, सुविधा आएसँगै मान्छेलाई रोग पनि त्यति लाग्न लाग्यो है बुवा, विभिन्न खालका नयाँ नयाँ रोग आउन लाग्यो।
हजुर, यो सर रोग आएको त यो मैले यो भन्छु सर, हामीले चाहिँ कपासको चाहिँ पहिरन लान्थ्यौँ, आइमाईले छिट गुन्ने लाउँथ्यो, लहरे लाउँथ्यो, हामीले चाहिँ जिन खाली लाउँथ्यो, डबल लट्ठा आउँथ्यो नयाँ सुतको त्यो लान्थ्यौँ, काम्लोको टुपी लाउँथ्यौँ, भाङ्राको चाहिँ गारा पार्थ्यौँ हाम्रो पुवाको।
हजुर। कपासको। हजुर।
भनेपछि अहिले चाहिँ यो कपडा चाहिँ छोडाउनलाई चाहिँ झिल्के चाहिँ झिल्किन्छ सर। जम्मा अब चाहिँ युरिया घालेको र चाहिँ जम्मा चाहिँ केमिकल घालेको खाने कि खाइन्छ, योबाट रोग धेरै उठ्यो सर। ल हजुर सब हजुर, नत्र हामीलाई रोग भन्ने सर हाम्रो त खासो रोग यति थियो हाम्रो जमानामा थिएन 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 सर।
विषादी हालेको खाना, डुप्लिकेट चिज बढी आयो भन्छन् होइन? रोग पनि थाहा थिएन त्यो जमानामा।
यो चाहिँ अस्पताल मेडिकल भन्ने थाहै थिएन हामीलाई।
तपाईँले दबाईहरू खानु भएको छ? कहिले बिमारी पर्नु भएको छ तपाईँ?
दबाई त अहिले दबाई त मलाई चाहिँ हेर्नु, मलाई फेसको लागेको छ, युरिक एसिड छ, प्यारालिसिस छ, डास छ, यति रोग छ मलाई हेर्नु।
ओहो, यति रोग आयो होइन?
यति रोग आयो, म पाल्पा गएँ, अब चाहिँ मैले चाहिँ पाइप पनि लगाएर आएँ, खाँदैछु खाँदैछु हिँड्दैछु, यस्तै छ सर। लौ यस्तै छ।
है?
अघि हाम्रो रोगै थिएन खै।
संस्कृतिलाई कसरी हेर्नुहुन्छ, कतिको परिवर्तन पाउनुहुन्छ पहिलाको संस्कृति र अहिलेको संस्कृतिमा चाहिँ?
अहिलेको संस्कृति पहिला
अहिलेको लबाई खबाई होइन, अहिलेको लबाई खबाईमा फरक पाउनुहुन्छ होइन?
अहिले धरती र आसमान फरक परिसक्यो सर। अहिले परिसक्यो सर, पर्यो सर।
है? जस्तो लगाउने कपडाहरूमा कस्तो फरक पर्यो ल बताइदिनु।
लगाउने कपडामा अब यो कपडामा नै लगाउने फरक पर्यो।
हजुर,
पहिलाको कपडा चाहिँ लगाउने अहिले हरायो, सब लोप भइसक्यो।
हरायो,
पहिलाको नाच गाना पनि लोप भइसक्यो, पहिलाको सिरिसिरी लोप भइसक्यो सर।
संस्कृति हराइसक्यो। हजुर
अहिलेको चाहिँ जम्मा उल्टा र फाल्टा चाहिँ तेरो आमा मेरो बाउ यही छ हेर्नु सर।
है, त र मम
अनि मोबाइलले गर्दाखेरिमा अब यो संसार बिगारिसक्यो।
संसार मोबाइलको कारणले संसार बिग्रियो है बुवाको विचारमा।
अहिले त यहाँ आइज म आउँछु भई मोबाइलले संसार बिगार्यो। एउटा काम पनि गरेको छ, भर्खरै मलाई अर्जेन्ट परेको छ, भर्खरै जान परिन।
बिगार्यो बिगार्यो।
अहिले कुरा गरेपछि त्यो हाम्रो काम यहीँ पछ्याउँछ सर। यो काम दुई कामै भएको छ, एउटा काम पनि राम्रो भएको छ, एउटा काम नराम्रो भएको छ सर।
राम्रो सँगसँगै नराम्रो पनि छैन।
छ सर, यसै भएको छ नि त, त्यही भएको छ सर। ल यसै छ, हरायो हरायो
संस्कृति हरायो है। अहिलेको युवा पुस्ताले तपाईँको संस्कृति अलि फरक खालको हुन्छ होइन, कतिको बचाएको मान्नुहुन्छ तपाईँले?
हुन्छ।
कतिको जगाएका छन् त अहिलेको युवा पुस्ताले?
खै हजुर यहाँ त सर अब चाहिँ खै यो गोरुले चाहिँ त्यो अहिले हराउने गयो, गर भन्दा गर्दै गर्दैनन् गर्दैनन् गर्दैनन्।
गर्दैनन्। कारण के नगर्नु?
नगर्ने कारणले खै अहिले चाहिँ यताको समाजसेवी हेर्छु, पुरानो समाजसेवी उनले मान्ने मान्दैनन् गर्ने।
मान्दैनन् है।
हजुर
अहिले त गाउँ रित्तिन लाग्यो, सबै सहर जान लागे बुवा, बजार जान लागे, विदेश जान लागे, नेपालमा केही छैन, बाँच्न सकिन्न भन्न थाले बुवा
हजुर, सब विदेश विदेश। हजुर हजुर, खै नेपालमा किन सकिन्छ, सकिन्छ, यही छ रोजगारी।
है।
सरकारले चाहिँ उनीहरूले अहिले अस्ति भाषण गरेको छ, अब चाहिँ यो युवकलाई अब विदेश जाने यहीँ रोजगारी खुलाइदिने भन्छन्। अब उनीहरूले खुलान्छन् खुलान्न खै यो पनि ढाँटेको कुरा होला सर।
है।
सुनिराखेको छ रेडियोमा रात दिन, सिरानमा थोकेर राखेको छ। अब के अरे प्रधानमन्त्रीले खुलाउने कि नखुलाउने हुन्, यो पनि कुरै मार्थ्यो होस्।
कस्तो लाग्छ तपाईँलाई अहिले हाम्रो वर्तमान प्रधानमन्त्री?
खै अब राम्रै लाग्छ कि र अब एउटा कुराले एउटा कुरा नराम्रो पनि लाग्छ।
के कुराले राम्रो के कुराले नराम्रो लाग्छ बुवा?
अब अघि चाहिँ राणा शासनको पालामा तिन सरकार, अब पान सरकारले तिन सरकारलाई अर्गलीमा के राजा आयो नालको पानी नालीमा सुकायो भन्ने अर्गलीमा त्यहाँ दरबार पनि थियो।
हजुर।
हामी नुन बोकेर जाँदा यस्तो गाना पनि गाइयो। खै त अब महेन्द्रले गर्दासम्म राम्रै थियो कि अब वीरेन्द्रले ज्ञानेन्द्रले यस्तै गरायो। अहिले प्रधानमन्त्री अब चाहिँ प्रधानमन्त्री भएर राज चल्ने भयो। अब चाहिँ अघिको चाहिँ हिस्टोरीबाट अब पार्टी उठ्यो। अब उहाँ हनुमान ढोकामा गएर जम्मा हेर्ने भने पहिलाको हिस्टोरी त्यही छ नि सर। म तिन पालि पसेको हनुमान ढोकामा काठमाडौँ।
हनुमान हजुर।
अब कोही ठाउँमा अब ढुङ्गा छ, कोही ठाउँमा कसो एउटा चिजमा एउटै गात बसेको छ। हामीलाई छ गलबन्दा बुनेको छौँ, स्वेटर बनाएको छौँ। अब ढाल तराल त्यही छन्, तिर त्यही छन्, काँड त्यही छन्, ढङ्गे बन्दुक त्यही छन्। अहिले अटोमेटिक अब चलेको छ। हामीले पनि चलायो, अटोमेटिक राइफल चलायो, गन चलाइयो, प्लेन गन चलायो, मेसिन गन चलायो, अब लाखे रान्चर चलाइयो, आरसिएल गन चलाइयो। भनेपछि यस्तै छ सर। ल
बुवा राजतन्त्र ठिक कि यो लोकतन्त्र ठिक कि राजतन्त्र ठिक?
खै अब हामी त स्वर पनि गइसक्यो बाबु सर। अब लोकतन्त्र छ कि राजतन्त्र, अब म त अब 81 वर्ष पुगेको बुढाले अब स्वर गइसक्यो नि त हेर्नुहोस्।
हे थाहा छैन है, गइसक्यो है, त्यति थाहा छैन।
यस्तै हुन्छ भन्न सकिन्न।
हुन्छ बुवा, अब एउटा रनक्क गीत गाइदिनुहोस् बुवा।
अब त गीत
तपाईँ त राम्रो गीत गाउने मान्छे हो रे भन्ने पनि हामीले सुनेका छौँ।
म त मारले सिँहहरू पनि हो, झाँक्री पनि हो, मारले सिँहहरू पनि हो।
झाँक्री पनि हो रे।
म सबै नचाइदिन्छु, सबै नचाइदिन्छु।
हो, नचाइदिनुहुन्छ है। ल बुवा एउटा कला सुनाउ तपाईँको,
अब के गीत गाइदिउँ त?
जे आउँछ मनमा त्यही गाइदिनुहोस्।
अब मारल सिंह भन्ने होइन। उज्यालो है उज्यालो, पूर्वै दिशा उज्यालो,
ल साइट
जसको घरमा शुभ लक्षणमाई, हे जसको घरमा शुभ लक्षणमाई, दियो बाती उज्यालो।
मेरा
हेर उज्यालो, हेर उज्यालो, हो धरती माता आकाशै हेर उज्यालो।
उज्यालो।
ल सर, ल ल, हजुर हजुर
ल बुवा भेट्यो, खुसी लाग्यो, केही कुराहरू हाम्रो मिडियामा राख्न पाएँ तपाईँलाई धेरै धेरै धन्यवाद बुवा।
हजुर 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 हजुरलाई पनि धन्यवाद।
ल बुवा अर्कोचोटि आउँदा भेटौँला,
ल हजुर, मेरो घरमा आउनुहोस् ल। मेरो मारल पुरानो चिजहरू छन्, जग्गा छन्, मारल छन्, खैँचरी छन्, सब खप्पर छन्, सबै मेसँग छन्।
ल घरमा आएर भेटौँला, सबै हेर्ने सबै देखाउने भयो अर्को पटक। हस् बुवा हस्।
ल।